गोर्खा भाषा र नेपाली भाषा हुने चर्चा यो पनि प्रतिक्रिया तपाईँको देख्न पाइएको छ, त्यसका बारेमा तपाईँ के भन्नुहुन्छ?
गोर्खा साहित्य सभा भन्ने जुन कुरा छ, हामीले धेरै कुराहरू हेर्नुपर्छ, आवेगिक कुराहरूले मात्रै हुँदैन।
कसै कसैले गोर्खा पनि भन्छन् भनेर भाषाका नाउँमा, साहित्यका नाउँमा यो गोर्खा साहित्य हो, नेपाली साहित्य हो भन्नु गलत कुरा हो।
नमस्कार दर्शकवृन्द, म आज आएर उपस्थित भएको छु सरुपथार फिल्डमा। यहाँ असम नेपाली साहित्य सभाको 50औं वार्षिक स्वर्ण अधिवेशन चल्दैछ र तपाईँहरूलाई म यहाँ देखाउने छु के कस्तो प्रस्तुति चल्दैछ र साथै यहाँ धेरैजना गण्यमान्य व्यक्ति आएर उपस्थित हुनुभएको छ र उहाँहरूको प्रतिक्रिया पनि लिनेछु। आज अहिले हामी आएर उपस्थित भएका छौँ हाम्रा असमका माननीय मुख्यमन्त्री आउने फिल्डमा र यहाँ धेरैजना प्रतिनिधि आएर उपस्थित हुनुभएको छ। उहाँहरूको म प्रतिक्रिया लिन कोसिस गर्दैछु। हामीबिच धेरै प्रतिनिधि आएर उपस्थित हुनुभएको छ र उहाँको हामीहरू प्रतिक्रिया लिन चाहन्छौँ र हामीबिच उपस्थित हुनुहुन्छ रुद्र बरालज्यू, त उहाँसित हामी सभाको बारेमा जान्न चाहन्छौँ। तपाईँ अधिवेशनको बारेमा के भन्न चाहनुहुन्छ?
केएनएसडी लाइभलाई हार्दिक धन्यवाद छ। असम नेपाली साहित्य सभाको 16औं त्रैवार्षिक अधिवेशन तथा स्वर्ण जयन्ती समापन समारोह यहाँ सरुपथारमा सम्पन्न हुन गइरहेको छ र यो अत्यन्त गौरवको कुरो हो। आसाममा नेपाली साहित्यको साङ्गठनिक रूपको 50 वर्ष सम्पूर्ण भएको छ र यसपालिको अधिवेशनमा असमको सदियादेखि कोक्राझारसम्मका प्रतिनिधिहरूको सहभागिता रहनेछ। धेरै मानिसहरू आइराख्नु भएको छ। बाहिर नेपाल, दार्जिलिङ, सिक्किम, सिलगढीपट्टिबाट पनि यहाँ अतिथिहरू आएको मैले देखेँ, उहाँहरूसित भेटघाट भयो र आशा छ यसपालिको जुन अधिवेशन हो, यो अधिवेशन अत्यन्त एक सकारात्मक अधिवेशन हुनेछ र यहाँ एउटा सबल नेतृत्व चयन हुनेछ भविष्यका लागि। र यो जुन सरुपथार अधिवेशन हो, यो सरुपथार अधिवेशनले कार्य दोहोरा जुन पक्ष हुन्छन् अधिवेशनका, एउटा स्वागतकारिणी समितिको पक्ष र एउटा केन्द्रीय कमिटीको पक्ष, दुईटै पक्षबाट यो एउटा अधिवेशन सफल अधिवेशनको रूपमा असमको नेपाली साहित्यमा यसले नाम लेख्न सक्नेछ भन्ने हामीले आशा गरेका छौँ।
गोर्खा भाषा र नेपाली भाषा हुने चर्चा यो पनि प्रतिक्रिया तपाईँको देख्न पाइएको छ, त्यसका बारेमा तपाईँ के भन्नुहुन्छ?
कुनै पनि विषय चर्चामा आउनु अत्यन्त राम्रो कुरो हो, सकारात्मक कुरा हो। कुनै विषय जब चर्चामा आउँछ, चर्चामा आएपछि मात्रै त्यसको सकारात्मक नकारात्मक विभिन्न पक्षहरू अघि बढेर आउँछन्। यहाँ जुक्तितर्क हुन्छन्, तथ्य प्रमाणहरू हुन्छन्, त्यसको लाभ लोक्सानका कुराहरू हुन्छन्। यी कुराहरू हुनका लागि यी गोर्खा र नेपाली भन्ने कुरा आउनुमा म चाहिँ यसलाई सकारात्मक भनेर सोच्दछु। अब हामीले हाम्रो जाति नाम गोर्खा भनेर हामीले स्वीकारिसकेका छौँ। असम नेपाली साहित्य सभाको संविधानमा पनि यो कुरो लिपिबद्ध छ। अब गोर्खा साहित्य सभा भन्ने जुन कुरा छ, हामीले धेरै कुराहरू हेर्नुपर्छ, आवेगिक कुराहरूले मात्रै हुँदैन। अब सर्वभारतीय स्तरका जति पनि हामीले सङ्गठनहरू देखेका छौँ साहित्यको क्षेत्रमा, दार्जिलिङमा होस्, सिक्किममा होस्, डुवर्समा होस्, कोलकातामा होस्, मणिपुरमा होस्, मेघालयमा होस्, सबै साहित्यिक संस्थाहरू चाहिँ नेपाली साहित्यिक संस्था हिसाबले स्वीकृत छन्। एकाडेमीले पनि नेपाली भाषालाई स्वीकृति दिएको छ। नेपाली साहित्यलाई चार चारवटा पुरस्कार दिने गर्छ, प्रत्येक वर्ष नेपाली नाममा दिने गर्छ। र यी सबै कुराहरू सोचविचार गरेर चर्चामा आओस्, गोर्खा साहित्य सभा पार्ने नपार्ने कुराहरू पनि चर्चामा आउन्, तर आवेगिक तरिकाले होइन। यसको सबै सकारात्मक नकारात्मक पक्षहरू विश्लेषण गरेर के गर्न सकिन्छ त्यो समयमा हामीले निर्णय गर्नुपर्छ। मलाई जति दूर लाग्छ अधिवेशनमा त यो कुरो छलफल भएर एउटा सिद्धान्तमा आउँदैन, त्योभन्दा अगाडि संविधानहरू बनिसकेको हुन्छ, विभिन्न तक्निकी कुराहरू हुन्छन्। पछि बसेर हामीले यस विषयमा छलफल गर्न भने सक्छौँ। मेरो भन्नुपर्ने कुरा यही नै हो।
हजुर, धन्यवाद। यहाँ हाम्रो बिच हुनुहुन्छ सोनितपुर जिल्लाका मूल सचिव, उहाँसित पनि केही प्रतिक्रिया हामी जान्न चाहन्छौँ। तपाईँलाई यहाँ आएर यो 50 वर्षको जुन अधिवेशन हुँदैछ, गोल्डेन जुब्ली हुँदैछ, त्यसको बारेमा तपाईँलाई कस्तो लाग्दैछ? तपाईँ के भन्न चाहनुहुन्छ? यो
गोल्डन जुब्लीको आयोजनमा राम्रै लाग्यो, हेऱ्यौँ पण्डालहरू, अफिसहरू, गेटहरू, यता सजावटहरू सबै ठिकै लाग्यो। तर प्रतिनिधिहरूलाई बस्ने जुन व्यवस्था गरिएको छ त्यो।
त्यो चाहिँ अलिकति कमजोरी देखियो। एउटा मेट्रेस दिएको रहेछ, ओढ्ने पनि छैन यो जाडामा। टाढा टाढाबाट आएका प्रतिनिधि छन्, अलिकति कष्ट पाउँछन् जस्तो लाग्यो 3 दिन। र त्यो चाहिँ अब अहिले पनि समय छ, हाम्रो यहाँका आयोजन समितिले त्यसको चाहिँ व्यवस्था गरिदिए हामी अलिक ढुक्क मान्ने थियौँ। अर्को त अब खानाओर्ना राम्रो लाग्यो, खानाको सुव्यवस्था रहेछ, त्यही हो भन्नुपर्ने।
अनि यो जुन एउटा चर्चित विषय भइरहेको छ गोर्खा भाषा, गोर्खा साहित्य सभा र नेपाली साहित्य सभा भनेर, त यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब म नेपाली चर्चा मैले नयाँ नयाँ गरेको, पहिला पहिला हामीले नेपाली पढेका पनि थिएनौँ, जान्दैनथ्यौँ पनि। अनि हामी असमिया मिडियममा पढ्यौँ, म विज्ञानको छात्र थिएँ। अहिले अलिअलि एक कुरा दुई कुरा नेपाली सिकेर यसो कोर्न सिक्दैछु। अहिले म एकदम विद्वत भएर नेपाली हुन्छ कि गोर्खाली हुन्छ भन्न म त्यो हैसियत मेरो अहिले छैन। र मलाई चाहिँ अहिले यो नेपाली नै ठिकै लाग्दैछ। हेरौँ अब जसरी चर्चामा आएछन् सबै हाम्रा नेपाली मानिसहरू, जुन गोर्खा मानिसहरू साहित्यसँग जडित सबैले जे चाहन्छन् त्यतैतिर म पनि लाग्ने हुँ। मैले यो हुन्छ त्यो होस् भनेको छैन। अहिलेसम्म हामीले जान्दा, हामीले सिक्दा, हामीले देख्दा नेपाली साहित्य सभा एकीकरण भएको अमिलीघाटमा र नेपाली साहित्य सभा भनेरै हामी आउँदैछौँ। र अहिलेसम्ममा मलाई यही ठिकै लाग्दैछ। भविष्यमा यदि सबैले चाहेर नेपालीबाट गोर्खाली साहित्य सभा पारौँ भन्यो भने त म एकजनाले भन्दा के पो हुने हो र। र त्यो विषयमा चाहिँ म अहिले मेरो मत केही पनि दिन सक्दिनँ।
हजुर, धन्यवाद तपाईँलाई। र हामीबिच अरू एकजना सर हुनुहुन्छ, उहाँबाट पनि हामी केही मतामत जान्न चाहन्छौँ। हजुर सर, तपाईँ यो जुन 50 वर्ष पुगेको गोल्डन जुब्ली मनाउँदै गरेको यसपालि केन्द्रीय अनेसासको जुन अधिवेशन हो, यसको बारेमा के भन्न चाहनुहुन्छ?
होइन, अधिवेशन त राम्रो कुरा हो। 50 वर्ष पुग्यो, हामीले मनाउनु पर्छ, खुसियालीका साथ मनाउनु पर्छ। यसमा के भनाइ हुन्छ र? यो त राम्रो कुरा हो, मनाउनु पर्छ। हामीहरूले अत्यन्त खुसियालीका साथ हामीले हाम्रो 50 वर्ष मनाउनु पर्दछ। मेरो यति नै कुरा हो।
अनि यो जुन नेपाली भाषा र नेपाली साहित्य सभा र गोर्खा साहित्य सभा भनेर जुन एउटा चर्चित विषय चलिरहेको छ सोसियल मिडियामा, त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो कुरा के भने नेपाली साहित्य सभा, गोर्खा साहित्य सभा, यो जुन डिबेट हो नि, यो त्यति स्वस्थ डिबेट होइन। हाम्रो भाषा नेपाली भाषा हो, भारतको अष्टम अनुसूचीमा मान्यता पाएको भाषा हो। हामी भन्दछौँ हाम्रो जाति गोर्खा हो। विशेष गरेर भारतका नेपालीहरू हामी गोर्खा हौँ भन्छौँ। हामी गोर्खा होइनौँ भनेर म भन्दिनँ, हामी गोर्खा हौँ। तर यो भाषाको कुरामा गोर्खा र नेपाली जसले पनि ल्याउँदैछ नि, ती मान्छेहरू को हुन् मलाई थाहा छैन। वास्तवमा हाम्रो भाषा नेपाली हो, ठिक छ। हाम्रो आफ्नो आइडेन्टिटी क्रिएट गर्न भारतका नेपालीहरूले हामी गोर्खा हौँ, नेपालका नेपाली नेपाली हुन् भन्न खोज्छन् भने त्यसमा मेरो भन्नुपर्ने कुरा केही पनि छैन। म एउटा कुरा के भन्छु भने नेपालमा बस्ने जति पनि नेपाली हुन् तर सबै गोर्खा होइन। भारतमा बस्ने जति पनि नेपाली हुन् तर सबै गोर्खा हुन्। किनभने नेपालमा त विभिन्न जाति उपजातिहरू बस्छन्, मधेसीहरू छन्, छैन छन्, इस्लाम धर्मावलम्बीहरू छन्, क्रिस्चियनहरू छन्, हो कि भोजपुरीहरू छन्, मैथिलीहरू छन्, तर उनीहरूले कहिले पनि आफूलाई गोर्खा भन्दैन। तर जो हामी जसलाई गोर्खा भन्छौँ नि, जो हामी भारतमा बसेका मैथिली भोजपुरीहरूले गोर्खा भन्छन्? भन्दैन। तर नेपालका मैथिली भोजपुरीहरूले पनि आफूलाई गोर्खा नेपाली भन्छन्। तर हामी भारतमा बस्ने जो गोर्खाहरू हौँ, नो डाउट हामी पनि नेपाली नै हौँ, तर पनि हामी गोर्खा हौँ। किनभने त्यो हाम्रो अब तर नेपालका सबै नेपालीहरू गोर्खा होइन, तर भारतका सबै नेपालीहरू गोर्खा हुन्। अनि यो साहित्यमा गोर्खा नेपाली भन्ने जो डिबेट आइरहेको छ नि, अचम्म लाग्छ मलाई। म त नेपाली भाषा 30-32 वर्ष मैले नेपाली भाषा पढाएँ एउटा कलेजमा। भाषा अनि भारतको अष्टम अनुसूचीमा पनि नेपाली भाषाले अष्टम अनुसूचीमा नाम पाए। त्यहाँ पनि के एउटा फुटनोट एउटा त्यहाँ पनि मैले देखेको छु मान्यता दिने बेला, यसलाई कसै कसैले गोर्खा पनि भन्छन् भनेर। केही पनि छैन। हो, यो गोर्खा पनि हो, यो नेपाली पनि हो, तर भाषाका नाउँमा, साहित्यका नाउँमा यो गोर्खा साहित्य हो, नेपाली साहित्य हो भन्नु गलत कुरा हो।